नमस्ते, नमस्कार अनि स्वागत छ हजुरलाई आजको नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु होइन। सो आज पनि म हजुरहरू माझमा गाउँघरको एकदमै अर्ग्यानिक भिडियो लिएर आइसकेको छु होइन। सो आजको यहाँ देख्न सक्नुहुन्छ मसँग दुईवटा भर्याङ छ होइन। सो गाइज मसँग छ यहाँ देख्न सक्नुहुन्छ दुईवटा छोटा छोटा भर्याङ होइन। सो आजको मेरो काम भनेको चाहिँ टक्क यो माथिको यो देख्न सक्नुहुन्छ लिची बारीमा होइन, पुरै झारहरूले ढाकेको छ कि। सो त्यो झारहरू उखल्ने, लिची गोड्ने होइन। यहाँ देख्न सक्नुहुन्छ पुरै यस्तो यहाँ देख्न सक्नुहुन्छ झारै झार छ कि होइन। ट्याक्क दुईवटा भर्याङ होइन गाइज, एउटा चढ्ने र एउटा यतापट्टि झर्ने होइन। सो यहाँ यस्तो देख्न सक्नुहुन्छ लिचीको बोटमा चाहिँ पुरै झारले घेरेको छ नि त। सो यो झार उखल्नको लागि म चाहिँ आइसकेको छु होइन। सो ट्याक्क लाएर पसौँ है त यहाँ लिची बारीभित्र कस्तो छ यो। सो गाइज म यहाँ आइसकेको छु लिची बाटोमा होइन। सो झार चाहिँ यति धेरै छ कि यो सबै उखलेर फाल्ने होइन। यहाँ देख्न सक्नुहुन्छ मेरो लिचीको बोटमा हेर्नुहोस् यस्तो झार पलाएछ है। सो गाइज यो झार चाहिँ सबै चुट्टिँदो रहेछ होइन, यस्तो ट्याक्क। यो झारलाई चाहिँ यहीँ राख्दा ठिक हुन्छ कि फाल्दा ठिक हुन्छ कमेन्ट गर्नु होला होइन। म चाहिँ टक्क यो झार उखलेर ठ्याक्कै यहीँ राखिदिन्छु होइन। यसैलाई मल हुन्छ नि त यो होइन, कुहेर। यहाँ देख्न सक्नुहुन्छ झार ट्याक्क यसरी उखल्ने होइन। सो गाइज यहाँ देख्न सक्नुहुन्छ होइन, ट्याक्क मैले चाहिँ एउटा बोटको झार उखलिसकेको छु होइन। सो यस्तै यहाँ देख्न सक्नुहुन्छ टन्नै छ कि झार उखल्नलाई होइन, लगभग 15-20 थाङ छ। कतिको झार चाहिँ यसरी उखल्न सकिन्छ होइन, सायद आज सकिँदैन होला सबै। म सबै उखल्नलाई चाहिँ कोसिस गर्नेछु, हेरौँ कतिवटा उखलिन्छ है त आज। यो फर्स्ट बोट हो होइन, यो पहिलो बोट चाहिँ सकिसकेको छ गोडेर होइन। यस्तो अब पालो भनेको दोस्रो बोटको यहाँ देख्न सक्नुहुन्छ यस्तो बब्बाल सरेको छ लिची चाहिँ होइन। सो यहाँ झारै झार चाहिँ यस्तो देख्न सक्नुहुन्छ। यो झार चाहिँ म अब उखुल्छु होइन। सो गाइज होइन यो पनि गोडेर सकिसकेको छ होइन, झार टिपेर यहाँ देख्न सक्नुहुन्छ। ट्याक्क यता गोडिसकेर फेरि म आइसकेको छु यहाँ अर्को बोटमा होइन। सो यो बोटमा चाहिँ ट्याक्क देख्न सक्नुहुन्छ यहाँ चिउला आएर छ लिची, यस्तो ट्याक्क चिउला आएर सरिसकेको छ होइन। सो यो बोट पनि सकिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ झार चाहिँ टिपेर होइन। यहाँ देख्न सक्नुहुन्छ झार भनेको चाहिँ यहाँ बब्बाल आएको छ होइन। फाइनली यो चौथो बोट हो। यहाँ देख्न सक्नुहुन्छ यस्तो बब्बाल झार आएको छ होइन। सो त्यही भएर मैले चाहिँ झार उखल्न लागेको, लिचीलाई नै पुरै असर गर्ने गरी होइन। ट्याक्क लिची चाहिँ यस्तो मजाको यहाँ देख्न सक्नुहुन्छ चिउला आएको छ होइन। सो किरा फट्याङ्ग्राहरू यो झारभरि बसेर खाइदिन्छ कि लिची। सो गाइज यो पनि गोडेर सकियो है त। कस्तो बब्बाल चिउला आएको छ कि बोट देख्न सक्नुहुन्छ। फाइनली यो भयो छैठौँ बोट, यो पनि गोडेर सकियो। यो भयो मेरो सातौँ बोट है त गाइज लिची। यो भयो आठौँ बोट। सो गाइज यहाँ देख्न सक्नुहुन्छ यहाँबाट म गोड्दै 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 बिरुवा गोड्दै होइन यहाँ आइसकेको छु। सो नवौँ स्थानमा देख्न सक्नुहुन्छ यो बिरुवा छ होइन, एकदम बबाल छ यो पनि। म हजुरहरूलाई सबै बिरुवा देखाउने छु होइन, गोड्दै हेरौँ कस्तो कस्तो छ, कसरी सरेको छ होइन। कृपया भिडियो हेरिदिनु होला होइन अन्तिमसम्म। सो गाइज यो दसौँ नम्बरमा चाहिँ छ, यहाँ देख्न सक्नुहुन्छ आँप होइन। सो यो आँपको चाहिँ होइन माथि पनि चिउला आएको छ र यो कलप काटेर गाँसेको भन्दा मुनि पनि चिउला आएको छ क्या होइन। सो यो आँपको बोटलाई चाहिँ के गर्दा ठिक हुन्छ कमेन्ट गर्नु होला होइन। तलको भाँच्नुपर्छ भन्दै हुनुहुन्थ्यो, सायद भाँच्नुपर्छ होला, माथिको कलपको मात्रै राख्ने जस्तो लाग्छ मलाई चाहिँ होइन। सो हेरौँ न दुई प्रकारको आँप फल्छ। हजुरहरूले यत्तिकै छोड्नु भन्नुभयो भने म यत्तिकै छोडिदिन्छु र भाँच्नु भन्नुभयो भने म भाँचिदिन्छु है त। यो आँप पनि गोडमेल गरेर सकिसकेको छ है त। अब यो देख्न सक्नुहुन्छ माथिको दुई लाइन छ होइन। अब यो माथिको यो दुई लाइन अझै टन्नै छ है त बिरुवा गोड्नलाई। यस्तो बबाल देखिन्छ नि यहाँ देख्न सक्नुहुन्छ होइन। यो बाहिरको झार चाहिँ सबै घाँस काट्ने हो पछि। सो अहिले चाहिँ भित्रको मात्रै खुल्छ है त। म 11औँ नम्बरमा पनि यहाँ देख्न सक्नुहुन्छ यहाँ आँपको बिरुवा छ होइन। सो यो छेउको साइड चाहिँ यो लस्कर यो तिनवटा बोट चाहिँ आँप हो होइन। सो अरू सबै यता देख्न सक्नुहुन्छ यो चाहिँ लिची हो।
म गोडिरहेको छु लिची होइन, हेरौँ कति गोड्छु आज। यहाँ देख्न सक्नुहुन्छ यस्तो यो झार। सो गाइज यो भयो मेरो 12 नम्बरको लिचीको बोट होइन। सो यो लिची सबैभन्दा पहिला पाउला आएको थियो, यस्तो चेपिसकेको छ, फेरि चिउलाउने बेला भइसकेको छ है त। 13औँ नम्बरमा छ गाइज यो लिची, देख्न सक्नुहुन्छ यहाँ मस्त पाउला आएर चाहिँ बसिरहेको छ होइन, एकदमै बवाल सरेको छ यो लिची। हेर्नुहोस् एकदमै झ्याम्मा परेर पाउला आएको छ यो चाहिँ। सो पानी पर्न थालिसकेको छ होइन हल्का। सो म चाहिँ अब लगभग लगभग आज चाहिँ यति नै गर्छु होला। सो बाँकी चाहिँ म भरे भोलि खोल्नेछु फेरि झार होइन। सो गाइज होइन, म फेरि पनि अर्को दिन चाहिँ ट्याक्क लिची गोड्न आइसकेको छु होइन। 13वटा बोट चाहिँ मैले गोडेर राखिसकेको छु। यतातिरको लिचीहरू सबै देख्न सक्नुहुन्छ होइन। सो आज मास्तिरको यो माथि माथिको यतातिरको यो प्लस यतातिरको गोड्ने हो होइन। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ कति 14औँ नम्बरमा पर्छ होइन। 14वटा बोट हुन्छ योसँग चाहिँ। ट्याक्क यस्तो झार छैन, म अब यो झारहरू खोल्छु हेरौँ। ट्याक्क अझै टन्नै बाँकी छ। यो मास्लो गराएको पुरै यहाँ देख्न सक्नुहुन्छ परसम्म र यताको पनि छ अझै बाँकी है त। सो यहाँ देख्न सक्नुहुन्छ ठ्याक्क यो गोडिसकेको छु यो लिची पनि होइन मैले। नेक्स्ट पालो यहाँ रहेको छ, यहाँ देख्न सक्नुहुन्छ होइन। योसँग ठ्याक्कै 15 बोट लिची गोडिसकेको छु है मैले, यहाँ देख्न सक्नुहुन्छ। खतरा चिउला आएको छ यो बोट चाहिँ होइन, एकदम बबाल छ। हेरौँ कति वर्षमा आम्दानी दिन्छ यो लिचीहरूले चाहिँ होइन। यहाँ देख्न सक्नुहुन्छ बोटहरूमध्ये सबभन्दा बबाल झार चाहिँ यसमा छ होइन। यो रहेको छ 16औँ बोट लिची होइन, 16 नम्बरमा पर्छ यो चाहिँ। ट्याक्क यहाँ देख्न सक्नुहुन्छ यस्तो बबाल झार छ नि यसमा चाहिँ। हेरौँ यति धेरै झार छ, यो झार पनि एकदमै उखुल्न चाहिँ एकदम मजा आउने खालको झार छ क्या। हेर्नुहोस् न यस्तो बबाल झार छ, यो उखुलौँ है त। यहाँ देख्न सक्नुहुन्छ झार, यहाँ हेर्नुहोस् झार उखुलेर बबाल भइसकेको छ यो। यस्तो बबाल चिउला आएको छ लिची चाहिँ। 16औँ नम्बरको बोट झार एकदम क्लिन भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ नि। झार उखुलेर मैले क्लिन बनाइसकेको छु। यस्तो बब्बाल सरेर चिउला आएको छ है त लिची चाहिँ। यो भयो गाइस 17औँ बोट, यसमा पनि बब्बाल यहाँ देख्न सक्नुहुन्छ एकदमै खतरा चिउला आएको छ लिची होइन। यो भयो 18औँ बोट होइन, यहाँ देख्न सक्नुहुन्छ यो 18 नम्बरको बोट मेरो। यसमा बब्बाल सानो सानो चिउला भर्खर आइरहेको छ होइन। यो भयो गाइज मेरो 19 नम्बरको बोट, यहाँ देख्न सक्नुहुन्छ बबाल छ लिची सरेको छ यो पनि होइन। यसको पनि झारो खोलौँ है त, अब थोरै छ यसमा चाहिँ। यो भयो गाइज मेरो 20औँ नम्बरको लिचीको बोट होइन, यसमा खासै झार छैन। यसमा पनि यहाँ देख्न सक्नुहुन्छ बबाल चिउला आएको छ यो पनि भर्खर होइन। त्यस्तै गरेर यहाँ देख्न सक्नुहुन्छ मेरो यो 21औँ नम्बरमा रहेको आँपको बोट, यहाँ देख्न सक्नुहुन्छ बबाल चिउला आएको छ यहाँ पनि होइन। यस्तो बबाल भएर चिउला आएको छ है, यसमा पनि खासै झार छैन। सो गाइज होइन ट्याक्क 2 दिन लगाएर मैले यो 21 बोट यहाँ देख्न सक्नुहुन्छ। मेरो यहाँ माथि चाहिँ टोटल घरमाथि 21 बोट लिची र आँप रहेको छ भने कागती पनि छ सानो सानो, यहाँ देख्न सक्नुहुन्छ। तल 2-3 बोट कागती पनि छ होइन। सो यहाँनिर सबैतिर भित्रको झार चाहिँ गोडिसकियो होइन। सो बाहिरको झार घाँस काट्न बाँकी नै छ यो पाखामा होइन। ट्याक्क घाँस काटेर गोडगाड गरेर राख्ने अझै पनि यसलाई होइन। सो गाइज होइन, मैले चाहिँ लिची गोड्ने काम चाहिँ सकिसकेको छु होइन। हजुरहरूलाई के कस्तो लाग्यो भिडियो होइन, भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सनु होला। साथै लिचीको अपडेट सँगसँगै गाउँघरको नयाँ नयाँ भिडियो हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त बाई बाई गाइज, जय किसान।